नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको आज अर्को भाग लिएर आएको छु। लागौँ तपाईहरुको कमेन्टतर्फ। एमइएन टार्गेट कति म्याम भन्नुभएको छ। एमइएन हेरौँ। एमइएनको टार्गेट चाहिँ तपाईँले अलिकति अब सर्ट टर्ममा राख्नुहुन्छ भने अब 680 तिरको छ, होइन भने अलिकति मिड टर्मसम्म राख्नुभयो भने चाहिँ मैले यसले 800 टच गर्छ होला जस्तो चाहिँ मेरो अनुमान रहेको छ। सर्ट टर्ममा 680 टच गर्न सक्छ। अब इन्ट्री लिने जोनको नजिकमै छ, लगभग 590 देखि 600 को एरिया नै हो इन्ट्री लिने एरिया भनेको। फन्डामेन्टली स्ट्रङ छ, 2 करोड 60 लाख पब्लिक सेयरको हिस्सा हो। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार चाहिँ इपिएस 19 को छ, नेटवर्थ 147, पी रेसियो 30 को छ, पिबी रेसियो 4 को, ग्रोथ रेट प्लसमा छ। यसले आर्थिक वर्ष 80-81 को मुनाफाबाट 15% बोनस दिइसकेको छ। फन्डामेन्टली स्ट्रङ मध्येको साइडवेज खेलिरहेको छ। अब चाहिँ यसले अप्पर ब्रेकआउट दिने सम्भावना चाहिँ धेरै देखिन्छ। 590 देखि 600 को एरिया चाहिँ इन्ट्री लिने एरिया नै देखिन्छ। सर्ट टर्ममा 680 अनि गएर अलिकति मिड टर्मसम्म राख्नुभयो भने 800 सम्मको टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है। एसजिआइसी, युएआइएल र एचइआईमा कुन राम्रो होला भन्नुभएको छ। एसजिआइसी र युएआइएल एउटै क्याटेगोरीको हो। तपाईँलाई चाहिँ अब यो मध्ये जुन मनपर्छ त्यही लिनुभयो भने हुन्छ। एसजिआइसीमा चाहिँ अलिकति अपरेटर लाग्ने गरेको स्टक पनि हो। अब युएआइएल पनि बेटर छ। अर्को एचइआई हेरौँ। एचइआईको पनि राम्रै देखिन्छ, अलिकति सस्तो चाहिँ देखिएको छ। फन्डामेन्टली हेर्ने भने 1 करोड 23 लाख पब्लिक सेयरको हिस्सा, यसको चाहिँ क्यापिटल पुगिसकेको छ 2 अर्ब 50 करोड। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 12 को छ, नेटवर्थ 206, पी रेसियो 51, पिबी रेसियो 3 को छ। फन्डामेन्टली पनि यो राम्रो देखिन्छ एचइआई। अब यसले आर्थिक वर्ष 80-81 को मुनाफाबाट 8% क्यास बोनस दिइसकेको छ। सस्तोमा अलिकति मिड क्याप मध्येको अथवा हाई क्याप स्टक चाहिँ हो। यो इन्सुरेन्स सेक्टरको इन्ट्री गर्ने एरियाको नजिकमै छ। इन्ट्री लिनुहुन्छ भने यो पनि राम्रै देखिन्छ। अब यति बेला एडीबाट हेर्ने हो भने चाहिँ यसमा डिस्ट्रिब्युसनै देखिएको छ। फन्डामेन्टली यो पनि राम्रै देखिन्छ। अब तपाईँले चाहिँ युएआइएल र एसजिआइसीमा हेर्न सक्नुहुन्छ। मलाई लाग्छ अब अहिले सर्ट टर्ममा चाहिँ युएआइएलले अझै एउटा राम्रो मुभ लिन्छ कि जस्तो लागिरहेको छ। सर्ट टर्मको लागि चाहिँ युएआइएल पनि बेटर हुन्छ, तर यो चाहिँ रिटेस्टको लागि थोरै तल आउँदाखेरि 690 को नियरतिर रहेर हामी इन्ट्री गर्न सक्छौँ। 690 देखि अब 700 को एरिया चाहिँ वेट गर्न सक्छौँ इन्ट्रीको लागि। अब अलिकति मिड टर्मको लागि हेर्नुहुन्छ भने एसजिआइसी पनि ठिक छ है। अब यिनीहरू दुइटैको राइट सेयर आउनेवाला छ, दुवैको क्यापिटल पुगिरहेको छैन। अब एसजिआइसीको 25% बोनस आउनेवाला छ, युएआइएलको कति आउनेवाला छ त्यो पनि हेरौँ। 15% आउनेवाला रहेछ। यो एसजिआइसीको चाहिँ 25% आउनेवाला छ। मलाई लाग्छ सर्ट टर्मको लागि चाहिँ तपाईँले युएआइएल हेर्न सक्नुहुन्छ। अब अलिकति मिड टर्मको लागि एसजिआइसी अनि एचइआई दुवै हेर्न सक्नुहुन्छ। स्टक तिनवटै राम्रो हो। युएआइएल र एसजिआइसी एउटै क्याटेगोरीको हो भने अब अलिकति एचइआई चाहिँ अलिकति हाई क्याप चाहिँ हो। तपाईँले आफ्नो विवेकले जुन चाहिँ राम्रो देख्नुहुन्छ त्यो सिलेक्ट गर्नुभयो हुन्छ है। एसएसएचएल, आइजिआई, पिएमएचपिएल एनालाइसिस भन्नुभएको छ। अब एसएसएचएल चाहिँ अब एनालाइसिस गर्नै पर्दैन सर, यो फन्डामेन्टली विक स्टक हो, मेरो सिफारिस रहँदैन यसमा चाहिँ। नेटवर्थ जम्मा 11 रुपियाँको छ, 1 करोड 48 लाख पब्लिक सेयरको हिस्सा हो। राइट सेयर आउनेवाला छ, के के छ होइन। अब यसको मूल्य बढ्दै बढ्दैन भन्न खोजेको होइन। एन्ट्री लिन रिस्क लिन चाहनुहुन्छ भने 220 को नजिक हेर्न सक्नुहुन्छ। अब 240, 250 अनि गएर 270 यसका चाहिँ रेजिस्टेन्सका लेभलहरू छन्। तर चाहिँ फन्डामेन्टली विक छ, अब आफ्नो डिसिजन गर्नुहोला। अर्को भन्नुभएको छ आइजिआई। आइजिआई हेर्ने हो भने अहिले पनि एउटा राम्रो मुभ लिन खोजिरहेको छ। इन्ट्रीको लागि चाहिँ अलिकति तल 590 को नजिकतिर हेर्न सक्नुहुन्छ। इन्सुरेन्स सेक्टरका सबै स्टकहरू साइडवेज छन्, त्यसमाथि अब अहिले बिस्तारै अब मुभ लिन खोजिरहेको जस्तो देखिन्छ। यसमा चाहिँ अब एडीबाट हेर्ने हो भने अहिले डिस्ट्रिब्युसनै देखिएको छ, खासै मुभमेन्ट त देखिएको छैन। यसको चाहिँ रिपोर्ट हेर्ने हो भने चाहिँ इपिएस 9 को छ, नेटवर्थ 190 को छ, पी रेसियो 63, फन्डामेन्टल ठिकै छ, 1 करोड 48 लाख पब्लिक सेयरको हिस्सा। यसमा चाहिँ अलिकति स्ट्रङ सिग्नल देखिएको छैन। इन्ट्रीको लागि चाहिँ लगभग 590 को एरिया वेट गर्न सक्नुहुन्छ। पिएमएचपिएल भन्नुभएको छ। यसले पनि लिने एरिया आज टच गरिसक्यो है। अब 300 को नजिकतिर नै हो यसको लिने एरिया, आज टच गरेर माथि फर्किएको छ। अब अलिकति माथि जाने सिनारियो चाहिँ देखियो यसको करेक्सन पछि। आज भोल्युमसहित कारोबार भएको छ।
एमएसिडीबाट हेर्ने हो भने त सेल सिग्नलै छ, तर आरएसआई र एडीबाट हेर्दाखेरि अलिकति पोजिटिभ देखिएको छ। मनी फ्लो इन्डेक्स फेरि यति बेला नेगेटिभ छ, अलिकति इन्डिसिजन चाहिँ देखिएको छ। यो मिड क्याप मध्येको स्टक चाहिँ हो, 1 करोड 10 लाख पब्लिक सेयरको हिस्सा छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस +5को छ, नेटवर्थ 85 रुपियाँको, पी रेसियो 62, पिबी 3को छ, ग्रोथ रेट माइनसको छ। अलिकति रिपोर्ट हेर्ने हो भने मिडियम टाइपको चाहिँ देखिन्छ यो। सस्तो मूल्यमा छ, मुभ आउन सक्छ। इन्ट्री लिने एरिया भनेको 290 अथवा 300 यही भित्र रहेर हेर्न सकिन्छ। 300देखि 315सम्म पनि यदि पाउनुभयो भने चाहिँ अब इन्ट्री लिन सकिन्छ। 350 पहिलो रेजिस्टेन्स छ यसको, त्यसपछि गएर योभन्दा माथि गयो भने अल टाइम हाई बनाउँछ। एउटा स्विङ अझै पनि देला, फन्डामेन्टली मिडियम छ, लगभग अब 400 450सम्मको स्विङ चाहिँ आउन सक्छ। यसमा अलिकति मिड टर्मको लागि राख्दा पनि ठिकै स्टक देखिन्छ। इन्ट्री लिने एरियाको नजिकमै छ, लगभग 300देखि 315को एरिया वेट गर्न सक्नुहुन्छ। म्याम अब कुन सेयर लिँदा ठिक होला भन्नुभएको छ। मैले आजको भिडियोमा चाहिँ अलिकति वाच लिस्ट सेक्टरहरू र स्टकहरू पनि मैले समावेश गरेर भिडियो बनाएको छु। त्यो भिडियो हेर्नुभयो भने चाहिँ हजुरलाई केही आइडिया होला, त्यतातिर गएर एकचोटि हेरिदिनु होला है त। एचपिपिएलको सेल टार्गेट भन्नुभएको छ, एचपिपिएल हेरौँ। एचपिपिएल अहिले यति बेला अब बिस्तारै किन्ने एरियामा छ। 570को नजिकतिर पाइयो भने त अब 570देखि 80को एरिया इन्ट्री लिने एरिया हो। आज अलिकति सेलिङ चाहिँ चलेको छ यसमा, अब राम्रो अप ट्रेन्ड लियो, अब बिस्तारै करेक्सन फेजमा छ यति बेला चाहिँ। एडी अब सबै इन्डिकेटर वाइज अलिकति नेगेटिभ देखिएको छ। मिड क्याप मध्येको हो, 1 करोड 7 लाख पब्लिक सेयरको हिस्सा छ। रिपोर्ट हेर्ने हो भने चाहिँ सेकेन्ड क्वार्टरको हेर्दाखेरि इपिएस +9को छ, 118 नेटवर्थ, अनि पी रेसियो 65, पिबी 5को छ, ग्रोथ रेट अलिकति माइनसमा छ। फन्डामेन्टली अलिकति स्ट्रङ नै देखिन्छ, मिड क्याप मध्येको हो। अझै स्विङ चाहिँ आउन सक्छ, इन्ट्रीको लागि अलिकति वेट गर्दा राम्रो होला। इन्डिकेटरहरू अलिकति नेगेटिभ छ, यसमा चाहिँ करेक्सन फेज चलिरहेको जस्तो देखिन्छ। 560देखि 70को एरिया वेट गर्न सकिने जस्तो देखियो। यसको चाहिँ 650 पहिलो रेजिस्टेन्स छ, त्योभन्दा माथि गयो भने यसले पनि अल टाइम हाई बनाउँछ। सर्ट टर्ममा चाहिँ 650 टार्गेट सेट गर्न सक्नुहुन्छ। एसपिसी 668को बाई छ, के गर्ने होला भन्नुभएको छ। एसपिसी हेरौँ, यसमा चाहिँ 621मा आइसक्यो। अब अलिकति वेट गर्नुभयो हुन्छ, अब अलिकति इन्डिसिजन देखिन्छ, तल आयो भने पनि अब 600सम्म एकचोटि टच गर्न सक्छ। त्यसपछि अब एउटा स्विङ त लिएला यसले। 722, 650 अनि 722 रेजिस्टेन्सका लेभलहरू छन्। इन्डिकेटर वाइज हेर्ने हो भने पनि यसमा चाहिँ सेलिङ नै देखिरहेको छ, यति बेला डिस्ट्रिब्युसन देखिन्छ। लो क्याप मध्येको हो, 50 लाख पब्लिक सेयरको हिस्सा छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 4को, नेटवर्थ 110को छ। अब मूल्य त माथि नै पुगिसकेको हो, 722 यसको चाहिँ टप देखिन्छ यो बेलाको टप, र अहिले पनि यसैलाई रेजिस्टेन्स बनाएर करेक्सन आएको छ। 600को एरियासम्म वेट गर्नु, योभन्दा पनि तल लाग्यो भने त स्टप लस गर्नुपर्ने हुन्छ, होइन भने चाहिँ यता जुन कुनै ठाउँबाट पनि फर्क्यो भने एउटा स्विङ आउन सक्छ। अहिले चाहिँ वेट गर्नुभयो हुन्छ है। युपिसिएल बाई रेन्ज भन्नुभएको छ। युपिसिएलको बाई रेन्ज चाहिँ लगभग 290को नियरतिर हेर्न सक्नुहुन्छ है। अब यो पनि वाच लिस्टमा राख्न मिल्ने स्टक चाहिँ देखिन्छ। इन्डिकेटर वाइज पनि अब यसमा बिस्तारै डिस्ट्रिब्युसन सकिन्छ कि जस्तो चाहिँ देखिन्छ। थोरै भोल्युम सहित आज ग्रिन क्यान्डल बनेको छ। यसले चाहिँ अलिकति तलैसम्म करेक्सन दिएर आज एउटा माथि नै एउटा अब यो स्पिनिङ टप टाइपको छ क्यान्डल त, तर पनि अलिकति बाइङ प्रेसरवाला क्यान्डल देखिन्छ यसको। फन्डामेन्टली हेर्ने हो भने अलिकति हाई क्याप हो, 2 करोड 28 लाख पब्लिक सेयरको हिस्सा छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 9को छ, नेटवर्थ 111। फन्डामेन्टली पनि राम्रै छ, सस्तो मूल्यमा छ, अलिकति हाई क्याप हो, मुभ आउन सक्छ, तर अब बिस्तारै हाई क्याप चल्दैछन्, इन्ट्री लिने एरियाको नजिकमै छ। 290 को नजिकतिर चाहिँ हामी यसलाई इन्ट्री लिन सकिन्छ। भनिहालेँ 323 यसको पहिलो टार्गेट हुन जान्छ, त्यसपछि माथि गयो भने चाहिँ 350 तिरको टार्गेट चाहिँ सर्ट टर्ममा सेट गर्न सक्नुहुन्छ। त्यसपछि त बजारको सेन्टिमेन्ट हेरेर अर्को एनालाइसिस गर्नुपर्छ। एचपिपिएल बाई जोन सेल टार्गेट भन्नुभएको छ, मैले भनिसकेँ। सालीको भन्नुभएको छ, सालीको हेरौँ। यसले पनि राम्रो मुभ लिन खोजेको छ, मेरो वाच लिस्टमा पनि थियो स्टक। अब अहिले चाहिँ यति बेला रेजिस्टेन्स नियरमा छ, त्यो कारणले गर्दा अलिकति साइडवेज जस्तो देखिन्छ।
इन्डिकेटर वाइज हेर्ने हो भने यसमा बिस्तारै अकुमुलेसन सुरु हुन लाग्यो भन्ने चाहिँ देखिएको छ। अब मनी फ्लो इन्डेक्स पनि यति बेला अलिकति नन ट्रेडिङ जोनमा छ, आज थोरै सप्लाई आएको हो कि जस्तो चाहिँ देखिएको छ। अब फन्डामेन्टली ठिकै छ, नेटवर्थ राम्रो छ, 245को इपिएस 5को देखिन्छ। अब यसको 1 करोड 5 लाख पब्लिक सेयरको हिस्सा क्यापिटल पुगिसकेको छ 2 अर्ब 62 करोड। अलिकति फन्डामेन्टली चाहिँ राम्रै छ। अब थोरै यसको मुभमेन्ट चाहिँ पोजिटिभ नै देखिएको छ यति बेला। कि चाहिँ यसले 750को एरिया ब्रेकआउट दिनु पर्यो, होइन भने चाहिँ अलिकति तलतिर यसलाई चाहिँ लगभग 710देखि 720को एरिया इन्ट्रीको लागि वेट गर्न सकिन्छ। 780 पहिलो रेजिस्टेन्स, त्यसपछि गएर 820तिरको टार्गेट चाहिँ अलिकति सर्ट टर्म मिड टर्ममा चाहिँ हामी सेट गर्न सक्छौँ। त्योभन्दा माथि गयो भने त इन्सुरेन्स सेक्टरले अलिकति माथितिरकै मुभ लिन्छ होला जस्तो लाग्छ मलाई। अब यो अवस्था अथवा यो बेलातिर फेरि अर्को एनालाइसिस गरौँला। इन्ट्री लिने लेभलको नजिकमै छ, 720तिर हामी चाहिँ यसलाई इन्ट्रीको लागि हेर्न सक्छौँ। पिएफएल 660, जिएफएल 760, एनएफएस 980को बाई छ, हेरिदिनु न भन्नुभएको छ। अब पिएफएल हेर्ने हो भने चाहिँ यति बेला करेक्सन फेजमा चलिरहेको छ। अब यसले पनि बिस्तारै एउटा मुभ त लिएला, यति बेला डिस्ट्रिब्युसनै देखिन्छ। क्यान्डल वाइज हेर्ने हो भने इन्डिकेटर वाइज हेर्दा पनि अहिले नेगेटिभ नै देखिएको छ यसमा चाहिँ सिनारियो। फन्डामेन्टली चाहिँ यो राम्रो छैन। 43,30,000 पब्लिक सेयरको हिस्सा, सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस -58को छ, नेटवर्थ जम्मा 53, एनपिएल 10को छ। फन्डामेन्टली राम्रो छैन, जस्ट ट्रेडको लागि हेर्न सकिन्छ, सस्तो मूल्यमा छ। अब फाइनेन्सका सबै स्टकहरू लो क्याप नै पर्ने गर्छन्, त्यो कारणले गर्दा यसमा पनि मुभ आउन सक्छ। तर इन्ट्री तपाईँले अलिकति माथि लिनुभएछ। अबको स्विङमा चाहिँ यो अलिकति तलसम्म आउन सक्छ, 430 अथवा 440को एरियातिर टच गरेर अब अथवा यही एरियातिरबाट कतैबाट माथि फर्किन सक्छ। लगभग अब यो चाहिँ 550 600को एरिया चाहिँ अबको स्विङमा टच गर्न सक्छ। अब सकेसम्म चाहिँ अब यो एरियातिरको रियाक्सन हेरेर निस्किने प्रयास गर्नुभए राम्रो हुन्छ है। फन्डामेन्टल विक स्टकहरूमा धेरै टेन्सन लिनुभन्दा अलिकति लस कभर गरेर सिफ्ट गर्नुभयो भने पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई। अर्को जियुएफएल भन्नुभएको छ। जियुएफएल बरु अब एउटा सपोर्टमा छ, यसले पनि अब अपट्रेन्ड लिन सक्ने सम्भावना देखिन्छ। फन्डामेन्टली अलि राम्रो चाहिँ छ यो, इपिएस 0, डिपिएस त अहिलेसम्मको हेर्दा माइनसै देखिन्छ, तैपनि नेटवर्थ त 156 रुपियाँको छ, एनपिएल 3को, पी रेसियो पनि माइनसमा देखिन्छ। फन्डामेन्टली केही राम्रो भनौँ अथवा मिडियम खालको चाहिँ देखिन्छ यो स्टक। यति बेला चाहिँ अब सपोर्टमै छ, यसले पनि अबको स्विङमा 723 पहिलो रेजिस्टेन्स, त्यसपछि 830तिरको रेजिस्टेन्सका लेभलहरू छन्। अब स्विङ आउँदाखेरि यो चाहिँ केही समय राख्नु भए पनि यसमा चाहिँ आउन सक्छ स्विङ राम्रो, 830 850सम्मको स्विङ चाहिँ आउन सक्छ यसमा, लगभग 900 सम्मको स्विङ पनि आउन सक्छ। यसमा चाहिँ अब अलिकति केही समय ढुक्क भएर राख्नु भए पनि हुन्छ, यसमा होल्ड गर्नुभयो भने चाहिँ। पिएफएलमा चाहिँ अलिकति विचार गर्न पर्ने जस्तो देखिन्छ है। एनएफएस भन्नुभएको छ, एनएफएस हेरौँ। एनएफएसको अवस्था हेर्दाखेरि यसको पनि फन्डामेन्टली ठिकै छ, इपिएस 5को देखिन्छ, डिपिएस माइनसमा छ, नेटवर्थ 137, एनपिएल हाई छ यसको पनि। अब पहिलाभन्दा रिपोर्ट चाहिँ राम्रो भएको हो यसको चाहिँ। यो पनि लो क्याप मध्येको स्टक चाहिँ यो जम्मा 29 लाख यसको पब्लिक सेयरको हिस्सा छ। साइडवेज पछि एउटा अपट्रेन्ड लिन खोजिरहेको थियो, तर अहिले फेरि करेक्सन अथवा साइडवेज चलिरहेको छ। अब यसमा चाहिँ 1100सम्मको स्विङ आउन सक्छ सर्ट टर्ममा चाहिँ। अब त्यति बेला चाहिँ तपाईँ बिस्तारै निस्किनेतिर सोच्नु होला। अहिले यति बेला चाहिँ होल्ड नै गर्न सकिन्छ। इन्डिकेटर वाइज यति बेला सप्लाई चलिरहेको छ यसमा। अब बिस्तारै फाइनेन्समा मुभ आयो भने अब यसमा पनि एउटा मुभ चाहिँ आउन सक्छ 1000 1100सम्मको, त्यो बेला चाहिँ वाच गर्नु होला है त। गुड एनालाइसिस म्याम, एसएचपिसीको बाई जोन अनि ब्रोकर होल्डिङ भनिदिनु न भन्नुभएको छ। एसएचपिसी चाहिँ अब लगभग 490को एरिया चाहिँ यसलाई वेट गर्न सकिन्छ है इन्ट्रीको लागि। आज अलिकति माथि गएको छ, सेलिङ प्रेसर आएको छ, अझै पनि स्विङ लो तल आउन सक्छ। यसको चाहिँ इन्डिकेटर वाइज हेर्ने हो भने यति बेला खासै स्ट्रेन्थ केहीमा पनि देखिएको छैन, सप्लाई नै छ भन्ने देखिरहेको छ। मनी फ्लो इन्डेक्स पनि अलिकति नेगेटिभ देखिएको छ, आरएसआई नन ट्रेडिङ जोनमा छ, साइडवेज देखिएको छ। अलिकति हाई क्याप चाहिँ हो, 3 करोड 40 लाख पब्लिक सेयरको हिस्सा। अनि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 7को छ, नेटवर्थ 192, पी रेसियो 63, पिबी 2को छ, ग्रोथ रेट त माइनसमा छ। यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट 10% बोनस दिइसकेको छ। फन्डामेन्टली अब स्ट्रङ नै देखिन्छ, नेटवर्थ नै 192को छ, ठिकै छ, इन्ट्री गर्न मिल्छ यसमा चाहिँ, तर 490को एरियातिर वेट गर्दा राम्रै होला है। एसएचपिसीको होल्डिङ हेर्दा आजको दिनमा हेर्दाखेरि 45ले आज सबैभन्दा बढी होल्ड गरेको छ, 36,000 किता, अनि 42, 72, 50को होल्डिङ देखिन्छ, 16,000, 8,000, 3000 भने सेल गर्नेमा कुन चाहिँ छ? 74 छ आज, 64, 34, 43, 32, 58 देखिन्छ। यो चाहिँ 20,000, 9,000, 6,000, 5,000 भनेपछि लगभग आजको दिनमा चाहिँ सेलिङभन्दा बाइङ नै ज्यादा छ भन्ने चाहिँ देखिएको छ। पछिल्लो 1 मन्थको हेर्ने हो भने चाहिँ यसको होल्डिङ 45को देखिएको छ। 84,000 किता, 61,000, 62,000, सरी 52,000, 39,000 भनेपछि 45, 50, 57, 29, 84को होल्डिङ छ भने सेल दिनेमा 58 छ अनि 4, 43, 74, सरी 34, 67, 39, 70, 1,07,000, 72,000, 55,000 भनेपछि पछिल्लो 1 मन्थको डाटा हेर्ने हो भने चाहिँ सेलिङ देखिएको छ। पछिल्लो अब आजको डाटा हेर्ने हो भने चाहिँ अब होल्डिङ बिस्तारै यसमा सुरु भएको छ भन्ने देखिन्छ। विकली हेर्दा 45को देखिएको छ, 1 लाख किता भने यता बेच्नेमा 99,000 किता छ। झन्डै उस्तै उस्तै देखिन्छ अवस्था हेर्ने हो भने चाहिँ पछिल्लो अवस्था हेर्दा 511, 503, 502, अब 500 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। अनि गएर अहिलेको रेट पनि 500कै रेन्जमा छ। 490को नियर चाहिँ यसलाई एन्ट्री गर्न सक्नुहुन्छ। 533 पहिलो रेजिस्टेन्स हुन जान्छ, त्यसपछि चाहिँ अब यसको लगभग 580 अनि 620को एरिया चाहिँ रेजिस्टेन्सका लेभलहरू छन्। फन्डामेन्टली स्ट्रङ छ, यो 600सम्मको एरिया चाहिँ टच गर्न सक्छ। अब अलिकति मिड टर्मसम्म राख्न सक्नुहुन्छ। एसपिडिएल कस्तो छ म्याम, बाई सेल टार्गेट भन्नुभएको छ। एसपिडिएल राम्रै स्टक हो है, फन्डामेन्टली राम्रै छ। नेटवर्थ 114को, इपिएस 7को देखिन्छ। अनि गएर मिड क्यापमध्ये 1 करोड 21 लाख पब्लिक सेयरको हिस्सा। यसको चाहिँ अलिकति मूल्य पनि 354 ठिकै छ, यो मिडियम खालकै देखिन्छ। अहिले यति बेला इन्डिकेटर वाइज हेर्दाखेरि सप्लाई छ भन्ने देखिएको छ, सबै इन्डिकेटरहरू नेगेटिभ देखिन्छ। अनि गएर अब इन्ट्री गर्ने लेभल भनेको यसको सकेसम्म 340को नजिकतिर हेर्न सक्नुहुन्छ है। 330देखि 340को एरिया वेट गर्नु होला। यति बेला सप्लाई चलिरहेको छ, अलिकति मिड टर्मको लागि चाहिँ यो स्टक राम्रै हुने देखिन्छ। तर अहिले तत्कालको लागि यो माथिकै मूल्यमा भन्दा पनि यसमा चाहिँ थोरै स्विङ लो हेर्नु होला। 330देखि 40को एरिया वेट गर्न सक्नुहुन्छ। यसको चाहिँ रेजिस्टेन्सका लेभलहरू देखिन्छन्, 370 पहिलो अनि 390 तिरको चाहिँ अर्को रेजिस्टेन्स देखिन्छ। त्योभन्दा पनि माथि जाला, फन्डामेन्टली स्ट्रङ छ। मिड क्याप मध्येको लगभग यसले पनि 400, 450को टार्गेट चाहिँ यसले एकचोटि हिट गर्छ होला जस्तो चाहिँ मलाई लाग्छ। अलिकति मिड टर्मको लागि राख्न सक्नुहुन्छ। निफ्राको बाई सेल टार्गेट भन्नुभएको छ, निफ्रा हेरौँ। निफ्रा अलिकति लिने एरिया चाहिँ सपोर्टको एरिया यो थियो, आज टच गरेर माथितिर फर्किएको छ। अब इन्ट्रीको लागि अलिकति 270को नजिकतिर हेर्न सक्नुहुन्छ। 260देखि 270 यसको चाहिँ लिने एरिया हो। रेजिस्टेन्स फेस गरिरहेको छ। आज इन्डिकेटर वाइज हेर्ने हो भने थोरै पोजिटिभ चाहिँ देखिएको छ, एडीमा डिस्ट्रिब्युसनै छ। अनि गएर यो हाई क्याप स्टक हो, 8 करोड 64 लाख पब्लिक सेयरको हिस्सा। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 5को छ, नेटवर्थ 116, पी रेसियो 47, पिबी छ 2को। अब यो हरेक वर्ष 4-5% बोनस दिन सक्ने क्षमता रहेको कम्पनी हो, यस वर्ष दिएन यसले। अहिले पनि अब ठिकै छ, अलिकति हाई क्याप स्टक चाहिँ हो। अब ठुलो स्विङ यसमा कमै आउने गर्छ, रेजिस्टेन्स फेस गरिरहेको छ। अलिकति तल आयो भने 260देखि 70को एरिया चाहिँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यसको चाहिँ फर्स्ट टार्गेट 310-15को एरिया हुनसक्छ, त्यसपछि गएर 350 अनि गएर 370सम्मको एरिया चाहिँ यसले टच गर्न सक्छ अलिकति मिड टर्मसम्म। तर अलिकति लामो स्विङ चाहिँ एकैपटकमा आउन गाह्रै छ। हाई क्याप हो, अलिकति बढ्ने बित्तिकै सेलिङ आइहाल्छ। 310 अनि 15को चाहिँ सर्ट टर्ममा टार्गेट राख्न सक्नुहुन्छ। सन्तोष सरले लभ रियाक्ट गर्नुभएको छ, धन्यवाद हजुरलाई। एचआरएल बाइङ पोइन्ट विश्लेषण भन्नुभएको छ। मलाई लाग्छ एचआरएल चाहिँ अब बाइङतिर भन्दा पनि एकचोटि चाहिँ सर्ट टर्ममा प्रफिट बुक गर्नेतिर लाग्नु पर्ला जस्तो चाहिँ मलाई लाग्छ है। अब विचार आफ्नो गर्नु होला, किनभने यसले यो ट्रेन्ड लाइनलाई आज पनि अब अलिकति ब्रेकआउट त दिएको छ, हायर प्राइस रिजेक्सन भएको छ। इन्डिकेटर वाइज हेर्ने भने अलिकति अब ओभरबट जोनतिर प्रवेश गर्दैछन्। आरएसआई पनि 77मा पुगिसकेको छ। अनि गएर एडीबाट त अकुमुलेसन देखिरहेको छ होइन। अब मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने 85मा पुगिसकेको छ। यो पनि 3 करोड 12 लाख पब्लिक सेयरको हिस्सा हो। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 11को छ, 161 नेटवर्थ। फन्डामेन्टली राम्रै छ यसको चाहिँ। अब अहिले यति बेला चाहिँ अब भोलिको दिनमा यो एरिया वाच गर्नुपर्ने हुन्छ। अब आजको क्यान्डललाई अब 995 96 आज पुगेको छ।
योभन्दा माथितिर यसले अब आजको जस्तै पोजिटिभ सेन्टिमेन्ट देखायो भने चाहिँ तपाईँ 1060को एरिया वाच गर्न सक्नुहुन्छ, 1050-60को एरिया, यो एरियातिर प्रफिट बुक गर्नुहोला। इन्ट्री गर्नको लागि चाहिँ रिस्क छ, जे होस् तपाईँ 900को नजिकतिर एउटा करेक्सन वेट गर्नुहोला इन्ट्रीको लागि चाहिँ। धन्यवाद म्याम। सोना 480देखि 515मा बाई गर्न सकिन्छ भन्नुभएको छ। सोनालाई चाहिँ भोलिको दिनमा हेर्नु होइन। अब यसले आज यो रेजिस्टेन्स ब्रेकआउट दिएको छ, अब यो अलिकति रिटेस्टको लागि तल आयो भने 480को एरिया वेट गर्न सक्नुहुन्छ, कि चाहिँ यसले 510लाई ब्रेकआउट दियो भने पनि अब इन्ट्री लिन सक्नुहुन्छ। सकेसम्म स्विङ तल आयो भने स्विङ लो वाच गर्न सक्नुहुन्छ, होइन यसलाई सिधै ब्रेकआउट दियो भने 510को ब्रेकआउट पछि पनि लिन सकिन्छ, किनभने बल्ल मुभ आउन लागिरहेछ। म्यानुफ्याक्चरिङमा बिस्तारै मुभ आउला। अब यो पनि सस्तो स्टक चाहिँ हो म्यानुफ्याक्चरिङमा। एडीबाट हेर्दाखेरि अकुमुलेसन देखिएको छ, इन्डिकेटर वाइज पोजिटिभ देखिन्छ। रिपोर्ट चाहिँ त्यति राम्रो देखिएको छैन। 1 करोड 8 लाख पब्लिक सेयरको इच्छा, प्रमोटर अनलक हुने डेट छ 2026 10/11मा। रिपोर्ट हेर्ने हो भने -7को इपिएस छ, 184 नेटवर्थ छ। अब नेटवर्कको हिसाबले ठिकै छ, सस्तो मूल्यमा छ। इन्ट्री लिनको लागि अब हेर्न सक्नुहुन्छ कि चाहिँ स्विङ तल आयो भने 480को नजिकमा, कि चाहिँ 510लाई ब्रेकआउट दियो भने रिस्क लिन सक्नुहुन्छ। यसको चाहिँ 580, 600, 620को एरिया चाहिँ अब टच गर्न सक्छ यसले चाहिँ सर्ट टर्ममा। अलिकति मिड टर्म लङ टर्मको लागि पनि, मिड टर्मको लागि पनि राख्न सकिन्छ। फन्डामेन्टली त्यति धेरै राम्रो त होइन, तैपनि अब म्यानुफ्याक्चरिङ सेक्टरको स्टकहरूले अलिकति अब बजार अप ट्रेन्ड हुँदा अथवा बुलिस ट्रेन्डमा चाहिँ अलिकति मूल्य माथि नै जान सक्ने सम्भावना रहन्छ। सर्ट टर्ममा चाहिँ अब यसको लगभग मलाई लाग्छ अब 580, 600, 620तिरको एरिया चाहिँ टच गर्न सक्छ है। र जय होस् चेली भन्नुभएको छ, धन्यवाद हजुरलाई। अब हिजोको भिडियोमा र आज पनि गर्नुभएको कमेन्ट छ, आजको भिडियोको कमेन्टहरूलाई पनि मैले रिप्लाई दिने प्रयास गरेँ। यो भिडियो हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप अध्ययन गरेर मात्रै किनबेच गर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।